मधेसको मात्रै मुद्दा उठाउनुहुन्छ कि देशकै मुद्दा उठाउनुहुन्छ?
हामी मात्रै हामी होइन, देशको मुद्दा उठाउँछौँ हामी।
तपाईँ कर्णालीको मुद्दा नै उठाउनुहुन्छ?
मधेस त मेरो मधेस त माया हो, मधेसबाट आउँछौँ हामी, मधेस त हाम्रो प्रायोरिटी रहन्छ नै, तर सम्पूर्ण देश प्रायोरिटी हो क्या।
यसपटक देशले जित्यो कि मधेसले जित्यो?
देशले जित्यो।
देशले जित्यो।
एउटा महिला उद्यमी भएको नाताले, कृषि क्षेत्रमा मेरो योगदान रहँदै आएको नाताले मेरो प्रायोरिटीमा चाहिँ किसान, व्यापारी, उद्योगी चाहिँ पहिलो प्राथमिकतामा हुनेछ।
प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो, जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो क्या।
हो।
त्यो हाम्रो मर्मको विरुद्ध थियो। त्यो प्रधानमन्त्रीले जाने बेलामा टिका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले। यो हुनुपर्ने त अब हाम्रो सरकारले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
तपाईँले के गर्नुहुन्छ? ओमप्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भने नि मैले हाम्रो मर्मको खिलाफ हो क्या त्यो। उहाँले स्वीकार्नु अस्वीकार्नु कुरै भएन क्या त्यो।
तपाईँहरू स्वीकार्नुहुन्न त्यो? के भनेको राष्ट्रपतिले रोक्न खोज्नुहुन्छ तपाईँहरू?
प्रधानमन्त्रीजीले त्यसो गर्नु नै हुन्थेन क्या।
हो, त्यही त।
कुरा त्यहाँ छ, प्रश्न त्यहाँ, रोक्ने नरोक्ने छोडिदिनुहोस् न तपाईँ। प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्थेन त्यस्तो कुरा के। त्यो चाहिँ मेन कुरा हो।
अब के गर्ने, अब रोक्ने कि नरोक्ने कि यथास्थितिमै रहन दिने कि
मैले तपाईँलाई भने नि, अब मैले तपाईँलाई पहिला नै भने के, रोक्नु कुरा होइन के, प्रधानमन्त्रीले त्यस्तो नगर्नुपर्ने थियो के।
त्यो भइसक्यो, अब के गर्ने, अब के गर्ने?
त्यो हाम्रो जेन्जीको मर्मको विरुद्ध थियो त्यो के।
अझै पनि राष्ट्रपतिले यसलाई स्वीकृत गर्नु भएको छैन, तपाईँहरू लड्नुहुन्छ?
त्यो अब त्यो राष्ट्रपतिनिर गएर हामी त्यो भने होइन कि रोकिदिनुहोस् भने, यो कुरा अलि भएन कि, त्यो नगर्नुपर्ने कुरा थियो कि पहिला नै।
प्रतिवेदन चाहिँ के हुन्छ, सार्वजनिक गर्नुपर्ने कि
प्रतिवेदन त सार्वजनिक गर्नै पर्छ के।
तपाईँहरूले गर्नुहुन्छ नि।
त्यो
अब त तपाईँहरूको हातमा आयो नि त।
हाम्रो सरकारले गर्छ त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। योमा तपाईँहरू पनि खचखचाइराख्नु, हामी पनि खचखचाउँछौँ।
इन्द्रबहादुर बसेल, हेप्चुली 4 नवलपरासी। मेरो ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
त्यो हुनुपर्छ, हामीले गर्छौँ, हामी बिर्सेका छैनौँ। त्यो 8 सेप्टेम्बर माइतीघर मण्डेला जग्गा मात्रै चेन्ज भएको छ, हाम्रो पार्लियामेन्टमा गएको छौँ हामी, ठाउँ मात्रै चेन्ज भएको छ कि।
हो,
त्यतिकै भोकल, जति भोकल हामी त्यो माइतीघर मण्डेलामा थियो त्यतिकै भोकल हामी पार्लियामेन्टमा पनि रहन्छौँ। किसानको धेरै ठुलो समस्या छ तराईमा, पानी पाइरहेको छैन, खाद पाइरहेको छैन, त्यो बाली उब्जाएको उचित दाम पाइरहेको छैन।
हो,
ठुलो समस्या हो। मान्छेले आज किसानले त्यहाँ छोरा बिहेमा पनि, पहिला छोरीको बिहेमा जग्गा बेच्नु पर्थ्यो, आजकल छोराको बिहेमा पनि जग्गा बेच्नु परिरहेको छ।
पर्छ।
किनभने त उसकोसँग पैसा छैन कि, उसको छोरा बाध्यता राम्रो युनिभर्सिटीमा पढ्न पाइरहेको छैन, होइन, त्यो जग्गा बेचेर पढाउनु परिरहेको छ उनीहरूलाई। त्यो ठुलो समस्या भनेको किसानको हो। किसान जबसम्म समृद्ध हुँदैन यो देश समृद्ध हुँदैन। हामी भन्छौँ मुखले कृषि प्रधान देश छौँ, तर कृषिमा हाम्रो दिमाग लागिरहेको छैन। भ्यू टावर बनाइरहेको छौँ हामी के, त्यो भ्यू टावरको सट्टा हामीले त्यो कोशी कमला डाइभर्जन बनाएको भए, सुनकोशी डाइभर्जन बनाएको भए त्यो किसानको खेतमा पानी पुग्थ्यो कि, तर त्यो पानीले प्रोडक्सन बढाउँथ्यो। हामी हरेक साल 2-3 लाखभन्दा बढी टन इन्डियाबाट चामल ल्याउँछौँ कि, त्यो चामल ल्याउनु पर्थेन हामीलाई नि, हाम्रो फरेन रिजर्भ जानु पर्थेन बाहिर, हाम्रो पैसा जानु पर्थेन बाहिर, त्यो चाहिँ हुनुपर्ने थियो, त्यो हुनु भएन। ठुलो समस्या भनेको किसान हो तराईमा। त्यस पछाडि बेरोजगारीको धेरै ठुलो समस्या हो। तराईबाट सबभन्दा बढी विदेश गएको मान्छेहरू छ। तराईमा पर क्यापिटा इन्कम प्रति व्यक्ति आय सबभन्दा कम छ, त्यो जोगाउनु पर्ने हो। हामी एक्सिडेन्ट एउटा ट्रामा सेन्टर छैन क्या तराईमा, त्यो मधेसमा एउटा ट्रामा सेन्टर छैन। त्यो मधेसको ट्रामा सेन्टर, मधेसमा एक्सिडेन्ट भएपछि हामी विराटनगर या काठमाडौँ आउनुपर्छ, त्यो चाहिँ रुक्नु पर्यो, त्यो चाहिँ ट्रामा सेन्टर बन्नु पर्यो।
हो,
त्यो कृषि उद्योग लाग्नु पर्यो त्यहाँ, खादको उद्योग लाग्नु पर्यो त्यहाँ, कृषि कोल्ड स्टोरहरू बन्नु पर्यो प्रायः जसो, जुन बेच्नु पर्यो। तरकारी हामी इन्डियाको खाइरहेछौँ, जब हाम्रो बाँझो छ जमिन, हामी इन्डिया तरकारी खाइरहेछौँ, किन खाइरहेछौँ? त्यो सस्तो समयको तरकारी हामी स्टोर गर्न सक्छौँ, तर जुन गरिरहेको छैनौँ, त्यो पहिलो मेन प्राथमिकता भनेको तिनीहरू।
हो। ओके, हिजो तपाईँका पार्टी सभापति रवि लामिछानेले के भन्नुभयो भने मञ्चबाट शहीदको आमा यहीँ छिन्, होइन, तिमीहरूले शहीदको आमालाई सम्झेर पनि काम गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर,
हिजोको उहाँको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
उहाँको अभिव्यक्ति गजबको थियो। त्यो मैले मात्रै होइन भनेर सम्पूर्ण देशको मान्छेले भनिराख्नु भएको छ, अन्य पार्टीले पनि गरिराख्नु भएको छ।
अन्य पार्टीले पनि।
र एउटा सत्तापक्षको बोली भनेको उहाँले बोल्नुभयो, सत्तापक्षको बोली यस्तै हुनु पऱ्यो क्या, सबैलाई समेटेर लिनु पऱ्यो।
हो,
अहिले त बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको पनि प्रधानमन्त्री हो नि, सम्पूर्ण देशको प्रधानमन्त्री हो नि।
हो त।
र रवि दाईले जुन बोल्नुभयो, रवि दाईको जुन हिजोको जुन भाषा थियो, जुन बोलाइ थियो, त्यो गजबको थियो। त्यो हामीलाई पनि लागेको छ, तपाईँलाई पनि लागेको छ। त्यो सत्तापक्षले बोलिएको भाषा उस्तै हुनु पऱ्यो कि। एउटा अनि अर्को कुरा, एउटा निर्वाचन क्षेत्र विकास गर्ने होइन कि, एउटा सम्पूर्ण देश विकास गर्ने हो कि।
होइन, होइन।
उहाँले एउटा कुरा पनि भन्नुभएको थियो जुन सबभन्दा इम्पोर्टेन्ट कुरा छ। आजसम्म हामी मात्र निर्वाचन क्षेत्रको लागि मरिरहन्छौँ कि, निर्वाचन क्षेत्र त प्रायोरिटी छ, तर देश प्रायोरिटी हुनु पऱ्यो कि, र देश सम्पूर्ण देश कसरी विकास हुन्छ त्योमा जानु पऱ्यो।
हो।
हस्, धन्यवाद।
तपाईँहरू त्यसरी जानुहुन्छ?
हामी सम्पूर्ण देशको कुरा गर्छौँ कि, हामी मात्रै होइन देशको मुद्दा उठाउँछौँ हामी।
तपाईँ मधेसको मात्रै मुद्दा उठाउनुहुन्छ कि देशकै मुद्दा उठाउनुहुन्छ? तपाईँ कर्णालीको मुद्दा नै उठाउनुहुन्छ?
मधेस त मेरो मधेस त माया हो, मधेसबाट आउँछौँ हामी, मधेस त हाम्रो प्रायोरिटी रहन्छ नै, तर सम्पूर्ण देश प्रायोरिटी हो क्या।
यसपटक देशले जित्यो कि मधेसले जित्यो?
देशले जित्यो।
देशले जित्यो। हस्, thank you.
जस्तो एउटा अन्तिम प्रश्न, त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइरहेको छैन, तपाईँ जेनजी हुनुहुन्छ होइन, के लाग्छ तपाईँलाई एउटा जेनजीको हिसाबले पनि भन्नु, सांसदको हिसाबले पनि बताइदिनु।
धन्यवाद। छानबिन प्रतिवेदन त्यो दिन आउनुपर्ने थियो, जुन हामी जुन वेट गरिरहेको थियौँ प्रतिवेदनको, तर नियुक्ति आयो क्या।
हो।
त्यो हाम्रो मर्मको विरुद्ध थियो त्यो। प्रधानमन्त्रीले जाने बेलामा टीका लगाएर जानुभएको छ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले। यो हुनुपर्ने त अब हाम्रो सरकारले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
तपाईँले के गर्नुहुन्छ? ओम प्रकाश अर्याललाई स्वीकार्नुहुन्छ राष्ट्रिय सभामा?
त्यो हाम्रो भने नि मैले हाम्रो मर्मको खिलाफ हो कि त्यो। उहाँलाई स्वीकार्नु अस्वीकार्नु कुरै होइन कि त्यो।
तपाईँहरू स्वीकार्नुहुन्न त्यो? के भनेको राष्ट्रपतिले रोक्न खोज्नुहुन्छ तपाईँहरू?
प्रधानमन्त्रीजीले त्यो खोज, प्रधानमन्त्रीजीले त्यसो गर्नु नै हुन्थेन के। कुरा त्यहाँ छ, प्रश्न त्यहाँ, रोक्ने नरोक्ने छोडिदिनुहोस् न तपाईँ।
हो, त्यही त।
प्रधानमन्त्रीले त्यस्तो गर्नुहुन्थेन त्यस्तो कुरा के। त्यो चाहिँ मेन कुरा हो।
अब के गर्ने? अब रोक्ने कि नरोक्ने कि यथास्थितिमै रहन दिने कि
मैले तपाईँलाई भने नि, अब मैले तपाईँलाई पहिला नै भने कि रोक्नु रोक्नु कुरा होइन के, प्रधानमन्त्रीले त्यस्तो नगर्नुपर्ने थियो कि।
त्यो भइसक्यो, अब के गर्ने?
त्यो हाम्रो जेन्जीको मर्मको विरुद्ध थियो त्यो के।
अब के गर्ने?
अझै पनि राष्ट्रपतिले यसलाई स्वीकृत गर्नु भएको छैन, तपाईँहरू लड्नुहुन्छ?
त्यो अब त्यो राष्ट्रपति, अब राष्ट्रपतिनिर गएर हामी त्यो भन्ने होइन कि रोकिदिनुहोस् भने, यो कुरा अलि भएन कि, त्यो नगर्नुपर्ने कुरा थियो कि पहिला नै।
प्रतिवेदन चाहिँ के हुन्छ? सार्वजनिक गर्नुपर्ने कि
प्रतिवेदन त सार्वजनिक गर्नै पर्छ के।
तपाईँहरूले गर्नुहुन्छ नि अब त तपाईँहरूको हातमा आयो नि त।
त्यो हाम्रो सरकारले गर्छ त्यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। योमा तपाईँहरू पनि खचखचाइराख्नु, हामी पनि खचखचाउँछौँ। हस्, धन्यवाद, thank you.
हस् हस्, thank you.
यसको एउटा मेसेज के हो?
उहाँ श्रम पार्टीबाट आउनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ हक सम्पाङजीले, बधाईको पात्र हुनुहुन्छ उहाँ, बधाई दिनुपर्ने उहाँलाई।
श्रम संस्कृति पार्टी।
यस्तो यङ मान्छेलाई पार्लियामेन्ट पठाउनु भएको छ। त्यो नयाँ पोलिटिकल पार्टीहरूको यो चेन्जेस जुन भएको छ धेरै राम्रो भएको छ देशमा। राष्ट्रिय पार्टीले पनि धेरै यङ, 25 वर्ष, 26 वर्ष, 27 वर्ष, 27 वर्षमै हो, 28 वर्ष, 29 वर्ष, 30 वर्ष यस्तो युवा यङ जेनेरेसनहरूलाई पार्लियामेन्ट पठाउनु भएको छ। हामीले बुझ्नुपर्ने कुरा हो कि हाम्रो आवाज हामी यहाँ उठाउँछौँ अब कि, नत्र हाम्रो उता टल्ल पऱ्यो पहिला मात्रै बाजेहरू हुनुहुन्थ्यो, यो अलिक ब्रोहरू हुनुभएको छ है। धन्यवाद है।
पुराना बाजेहरू सुतेर बस्ने, तपाईँहरू चाहिँ अब के संसदमा के गर्नुहुन्छ?
संसदमा हामी 8
उहाँ त निधाएर बस्नुहुन्थ्यो।
सेप्टेम्बरको जति भोकल थियो हामी माइतीघर मण्डेलामा त्यत्तिकै बोल्छौँ कि त्यहाँ पनि। हस्, धन्यवाद।
तपाईँ जसो पार्टीमा जेनजी हुनुहुन्छ, उहाँ श्रम संस्कृति, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य पार्टीमा पनि जेनजीहरूलाई अहिले ठाउँ दिएको छ। अब के छ, तपाईँहरू एकअर्काको विरोधमा उत्रिनुहुन्छ कि एकअर्का संसदमा हुन्छ नि विभिन्न मुद्दा एजेन्डाहरूमा कसरी अगाडि बढ्नुहुन्छ सबैलाई लिएर?
के को विरोध, के को विरोध? युवा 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 कसैको विरोध गर्दैन के, युवालाई विकास चाहियो, युवा विदेश जानु नपरोस्, त्यो मात्रै हो कि हाम्रो धारणा। हस्, धन्यवाद।
एउटा महिला उद्यमी भएको नाताले कृषि क्षेत्रमा मेरो योगदान रहँदै आएको नाताले मेरो प्रायोरिटीमा चाहिँ किसान, व्यापारी, उद्योगी चाहिँ पहिलो प्राथमिकतामा हुनेछ।
भनेपछि यी आवाज बुलन्द रूपमा दमदार उठ्छन् होइन?
एकदमै उठ्छ, एकदमै उठ्छ, ढुक्क हुनुहोस्।
पुनमजी, तपाईँ सफल व्यवसायी भनेर धेरैले भन्छन् होइन, एउटा व्यवसायमा आफ्नो सफलता एक लेभलको हासिल गरिरहनु भएको, देशकै सबैभन्दा ठुलो प्रारङ्गिक मलको एउटा उद्योग सञ्चालक पनि तपाईँ। अब राजनीतिमा चाहिँ तपाईँ कसरी सफल हुनुहुन्छ? उद्योगमा, उद्यमीमा त सफल उद्यमी भनेर लिन्छन्, राजनीतिमा सफल हुन्छ जस्तो लाग्छ?
बच्चा जन्मिँदै आउँदाखेरि त केही पनि थाहा हुँदैन नि होइन, उसले पनि बिस्तारै कुद्न सुरु उठ्छ, उठेर लड्छ, त्यसपछि फेरि हिँड्न सुरु गर्छ, दौड्न सुरु गर्छ। उद्योगमा पनि आउँदै गर्दा म एउटा मेडिकल माइक्रोबायोलोजिस्ट पहिला अध्यापन मेडिकल कलेजमा पढाउँथेँ, त्यसबाट म उद्योग धन्दातिर लागेँ। त्यसको स्थिति देखेर कोभिड कालले मलाई सिकायो त्यो कुरा। मैले विभिन्न इन्टरभ्यूहरूमा पनि भनेको छु, नेपालकै मल उद्योग मैले खोल्न पुगेँ किसानहरूको आवश्यकता हेरेर। अनि त्यो पनि मेरो लागि नयाँ थियो त्यति बेला। तर म आज सफल उद्यमीको रूपमा हजुरहरूले नै भनेअनुसार सफल उद्यमीको रूपमा चिनिएको छु भने राजनीतिमा आउनु पनि मेरो आफ्नो आवश्यकता होइन, यो आज हरेक नेपालीको आवश्यकता छ। त्यो चाहिँ पछिल्लो समयमा हाम्रा जेनजी भाइ बहिनीहरूले देखाइसक्नु भएको छ। उनीहरूले आँट गर्न सक्नुहुन्छ भने हामी नगर्ने त होइन नि। अनि सफल नहुने हुने भन्ने कुराहरू त आफूमाथि र आफ्नो म कतिको डेडिकेटेड छु त्यसमाथि पनि डिपेन्ड हुन्छ, प्लस तपाईँहरूको सहयोग।
भन्छन् कि उद्यमीहरूले चाहिँ आफ्नो करका दायरा हेरफेर गर्न अथवा आफ्नो स्वार्थ पुरा गर्नका लागि चाहिँ राजनीतिमा आउँछन् भनेर, तपाईँको स्वार्थ के हो?
मेरो ग्रोमोर फर्टिलाइजर मल उद्योग चाहिँ तपाईँको भ्याट फ्री आइटम हो, त्यसमा कर छली गर्नुपर्ने कुनै ठाउँ छैन। त्यही भएर र त्यो त एउटा नाफामूलक भन्दा पनि सेवामूलक उद्योग हो। त्यही भएर मैले गर्नुपर्ने कुनै पनि ठाउँ छैन। र म यही मिडिया मार्फत अझ के भन्न चाहन्छु भने सबैले के बुझ्नुपर्छ भने निजी क्षेत्रलाई वास्तवमा हामीले प्रोत्साहन गर्नुपर्ने बेला छ। निजी क्षेत्रले नै रोजगारी सिर्जना गर्न सक्छ। आज विदेशमा गएका दाजुभाइलाई फर्काउन नसके पनि कमसेकम देशमै भएकालाई पनि विदेशमा पठाउन नसक्ने स्थिति ल्याउनलाई पनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्ने बेला छ। र त्यस्तो समयमा हामीले निजी क्षेत्रलाई नै हामीले नराम्रो भन्यो भने उनीहरू कसरी सुरक्षित हुने त? नेपालमा लगानीको सुरक्षा, लगानीको वातावरण कसरी बनाउने त हामीले? त्यसै भएर यदि उनीहरू करको दायरामा छैन भने त्यो राज्यको काम हो, त्यसलाई करको दायरामा ल्याउने, त्यो निगरानी गर्ने काम राज्यको, न कि निजी क्षेत्रलाई तपाईँहरू कर छली गर्न आउनु पर्ने हो, त्यस्तो चाहिँ लाग्दैन मलाई।
अन्तिम प्रश्न मेरो तर्फबाट, तपाईँ यो सांसद भएर संसद भवनमा प्रवेश गर्दै गर्दा, तपाईँ 5 वर्षपछि त्यहाँबाट निस्किँदै गर्दा नेपाली जनताले पूनम कुमारी अग्रवालबाट के आशा राख्ने अथवा यो अलि प्रवेश गर्दै गर्दा के आशा राख्ने, त्यति बेला के आउटपुट पाउँछन् पूनम कुमारी अग्रवाल एउटा सांसदबाट?
हजुर, पूनम कुमारी अग्रवालबाट एउटा मैले पहिले पनि भने, म आफू चिनिएको भनेको एउटा महिला उद्यमीको रूपमा हो र मेरो प्रायोरिटी किसान, व्यापारी, उद्योगी हुनेछ। किनभने यी भनेको देशका मेरुदण्ड हुन्। नेपाल एउटा कृषि प्रधान देश हुँदै गर्दाखेरि र म एउटा मधेस समुदायलाई विशेष प्रतिनिधित्व गर्दै गर्दाखेरि मधेसको आज मेन एजेन्डा नै भनेको समयमा मल, सिँचाइ, बिउ, बिजनलाई प्राथमिकता हो। तिनीहरूको त्यो अधिकार हो। तिनीहरूलाई हामीले तिनीहरूले प्राप्त गर्नलाई सरकारलाई गुहार्ने होइन कि सरकारले उनीहरूको डोर टु डोर पुर्याइदिनु पर्ने हो। त्यही भएर 5 वर्षपछि निस्किँदै गर्दाखेरि कुनै पनि किसानले मलको लागि लाइनमा घन्टौँ बस्न नपर्ने अवस्था सिर्जना होस् र निजी क्षेत्रले नेपालमा र विदेशबाट पनि लगानी गर्दै गर्दाखेरि कुनै पनि उनीहरूलाई अलिकति सुरक्षित, मेरो पैसा चाहिँ नेपालमा सुरक्षित छ मैले लगानी गर्दै गर्दाखेरि त्यो चाहिँ आभास हुने गरी म काम गर्छु।
जस्तो कि अब समानुपातिक सांसद भन्ने बित्तिकै एक किसिमको पार्टीको नजिक रहेका, पार्टीलाई सेवा गरेका, धेरै वर्ष सेवा गरेर पाउने पद भनेर मानिन्छ। त्यही भएर समानुपातिक राजनीतिक दलका नेतृत्वका आसेपासेले पाउने पद भनेर बढी यो भाष्य सिर्जित भएको छ क्या। रासोपाले तपाईँलाई यो अवसर दिँदै गर्दा, समानुपातिकमा नियुक्त गर्दै गर्दा योबाट टाढा छु म जस्तो लाग्छ कि के छ? मलाई साँच्चै नै योग्य देखेर गर्यो भन्नुहुन्छ कि पार्टीलाई मैले केही सहयोग गरेँ, विगतमा धेरै लामो इतिहास त छैन पार्टीको, के लाग्छ तपाईँलाई?
यस्तो छ, यो साँच्चीकै विगतमा यो अभ्यास नभएको होइन, त्यो सबैलाई हामी सबैलाई अवगतै छ। विगतमा यही अभ्यास भएकै हो र त्यसै कारणले गर्दा रासपामाथि पनि आज प्रश्न उठाउनु कतै न कतै तपाईँहरूले प्रश्न उठाउनु भएकै छ त्यो कुरा। तर म तपाईँहरूलाई यही माध्यमबाट के क्लियर गर्न चाहन्छु भने म आफ्नो व्यक्तिगत, म पूनम कुमारी अग्रवाल चाहिँ म विगतमा रूपन्देही 3 मा उपनिर्वाचनको लागि 9 जना प्रत्याशीमध्ये म एउटा हो। भनेपछि म प्रत्यक्ष निर्वाचन लड्न सक्छु भन्ने क्षमता भएर होमिएको मान्छे हो। तर त्यति बेला त्यो क्षेत्रबाट 9 जना मध्ये हाम्रो लेखजङ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।